दर्शन अनि नमस्ते हैन। आज रबि लामिछानेलाई चाहिँ अब
घरमा प्रहरी आएको छ। मैले समाचारबाट उच्च अदालतको आदेशबारे थाहा त पाएँ, तर बिना कुनै कागज अहिले यतिखेरसम्म मलाई केही पुर्जी पनि दिएको छैन, कागज पनि दिएको छैन। मेरो घरभित्र आएर बेडरुमभित्र आउनुभएको छ, मैले सार्वजनिक पनि गरिसकेको छु। अब यसरी तैनात उताबाट आदेशभन्दा पहिले तैनात हुने यो सबै चिजले एउटा ठुलो आशंका सिर्जना गरेको छ। मैले सम्मानित अदालतको आदेशलाई सधैँ मानेकै छु, कानुनलाई मानेकै छु। म पहिला पनि आफै उपस्थित हुन गएको हुँ, अहिले पनि सार्वजनिक गरेकै छु। तर यो राज्य आतंक, यो धरपकड ममाथि के कारणले भइरहेको छ मैले बुझ्न सकेको छैन। भोलिको चितवनको कार्यक्रमलाई निरन्तरता दिनुहोला। मलाई लागेको थियो म केही कुरा भन्छु भनेर, तर जुन तरिकाले अहिले यो सामान्य अभ्यासभन्दा पर गएर जबरजस्ती गर्ने कोसिस बिना कागजपत्र छ होला, ल्याउनु पनि हुन्छ होला, ल्याउन सकिने पनि थियो, त्यो लिएर आएर लैजान सकिन्थ्यो, भोलि लान सकिन्थ्यो, भरे पनि अझै कागज बोकी बोकी प्रक्रिया मेरो लागि कुनै प्रक्रिया पुरा गर्न मानेको छैन। आतंकित बनाएर घरभित्र प्रहरी छिरेको छ। म यसै पनि गिरफ्तारी दिन्छु भनेको भनेर बसेकै छु। जे होस्, आम नागरिकले सब चिज हेरिरहेका छन् भन्ने मलाई विश्वास छ। न्यायको लडाइँ म एक थोपा रगत रहन्जेल लडिरहन्छु। यहाँले साथ दिनुहुनेछ भन्ने विश्वास मैले लिएको छु। मैले कुनै गल्ती गरेको पनि छैन, कुनै अपराध गरेको पनि छैन, तर संसारकै सबैभन्दा ठुलो अपराधीलाई जस्तो ममाथि गरिएको यो व्यवहार आम जनताले हेरिरहेका छन् भन्ने मैले विश्वास लिएको छु। म धेरै केही भन्दिनँ। म सम्मानित अदालतप्रति अझै पनि आशा र भरोसा राखेर कानुनी प्रक्रियामा सघाउनको लागि लागि परिरहेको छु। यो दुनियाँका जति पनि न्यायालयका ढोकाहरू छन् ती सबै ढोका ढकढक्याउँछु आफ्नो न्यायको लागि। र मलाई थाहा छ यहाँहरूले सबै कुराको साक्षी बसेर हेरिरहनु भएको छ होला भन्ने मैले विश्वास लिएको छु। म यति जानकारी मैले दिनु उपयुक्त ठानेर मैले यो भिडियो रेकर्ड गराएको छु। चितवनमा जति पनि मेरा आदरणीय मतदाता आमा बुवा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, भोलिको कार्यक्रम नरोक्नुहोला। अन्य साथीहरू आउनुहुन्छ, उहाँहरूले कुराकानी गर्नुहुनेछ, निरन्तर चलिरहन्छ। मलाई यिनीहरूले हत्या नै गरेछन् भने पनि नेपाली मतपत्रमा घन्टी चुनाव चिन्ह बसेको छ। मलाई आशा छ यो एउटा आशा र भरोसाको आवाज हामीले बुलन्द पारिसकेका छौँ। निरन्तरता प्रदान गर्नुहोला। म कानुनी लडाइँमा छु। नमस्ते।
हेलो साथीहरू, दर्शन अनि नमस्ते हैन। आज रबि लामिछानेलाई चाहिँ अब फेरि पूर्व पक्षमा जेल चलनी भनेर चाहिँ ठ्याक्कै अदालतको आदेश आएको लगातै तुरुन्तै गिरफ्तार गर्न रबि लामिछानेको घरैमा पुलिस प्रहरी पुगेको देख्दाखेरि यो चाहिँ अत्याचार भएको महसुस गरेँ। मैले चाहिँ अत्याचार भएको महसुस गरेँ। आम जनताले पनि यस्तै नै महसुस गर्छन् होला, किनकि ठिक छ अदालतले पक्राउ पुर्जी गरेर जेल पठाउनु भनिसके पछाडि रबि लामिछानेले तत्कालीन सामाजिक सञ्जालमा म आफै गिरफ्तारी दिन तयार छु भन्न नपाउँदै पुलिस घरमै ठ्याक्राकै पुग्नु भनेको चाहिँ यो चाहिँ अत्याचारै हो होइन। यो चाहिँ किनभने अलिकति अत्याचारै भयो। अर्को कुरा चाहिँ के छ भने रबि लामिछानेलाई जेल पठाउने तयारी हुँदाहुँदै जिबी राईको कुरा यहाँ कसैले गरेको छैन। जब रबि लामिछानेलाई पक्रेर कानुनी दायरामा ल्यायो त्यहाँदेखि जिबी राईको खोजी नै हुँदैन। अनि मेन त्यहाँको सहकारीको ठगी गर्ने व्यक्ति त जिबी राई हुन्, यो आम जनताले बुझेको छ। सहकारीको अध्यक्ष जिबी राई, अनि त्यहाँबाट अर्को के भन्छ ग्यालेक्सी टिभी खोल्ने जिबी राई। तर जिबी राई चाहिँ कहाँ छन् के छन् कसैलाई खोजी निन्दा चासो केही पनि छैन। अहिले सबै पार्टीको मान्छेहरूले जिबी राईलाई भुलिसके। यो जिबी राईलाई खोजी नगर्नु र जिबी राईको बारेमा कुरा नगर्नुमा चाहिँ कुरो के छ भनेदेखि जिबी राईलाई पक्रेर ल्याइयो भने रबि लामिछाने निर्दोष हुने र सत्तामा भएका लगभग लगभग 25% मान्छे चाहिँ जेल जाकिने पक्का भन्ने कुरा चाहिँ प्रष्ट हुन्छ यहाँबाट। मैले पनि यो मेरो मनमा लागेको कुरा भनेको, किन भनेदेखि नत्र भने जिबी राईलाई किन खोजिन्न ल भन्नुहोस् त तपाईँहरू आम पब्लिक जनताले, जिबी राई नखोजिनुको कारण के छ त? ल ठिक छ, रबि लामिछानेलाई पनि कानुनी दायरामा लानु ठुलो कुरा भएन, कानुन अनुसारले छानबिन हुन्छ, दोषी छन् भने देश जेल जालान्। तर मेन दोषीलाई भगाएर अनि त्यहाँबाट अब सहयोगीलाई पक्रेर जेलै हाल्नुपर्ने। अनि फेरि अर्को कुरा के थियो भने रबि लामिछानेले भोलि चितवनमा ठुलो आमसभा गरेर केही कुराहरू खोल्ने भनेर चाहिँ उहाँले यो घोषणा गरेको थिएन भने आज रबि लामिछानेको यस्तो पक्राउ पुर्जी हुने थिएन, घरमा पुलिस आउने थिएन। त्यस कारणले गर्दाखेरि यहाँ चाहिँ अलिकति अति नै भएको हो भन्ने आम नेपाली जनताले बुझ्छन्। म चाहिँ फेरि यो राष्ट्रिय स्वतन्त्र पार्टीको व्यक्ति होइन, मैले चाहिँ जे मेरो मनमा विचार लाग्यो यो तथ्य मैले मलाई लागेको मात्रै होइन, आम नेपालीले बुझ्ने यही छ। कतिपय रविको विरोधीहरूको नि मनभित्र लागेको चाहिँ यही छ। होइन भने मेन दोषी मान्छेलाई अहिलेसम्म खोजी खबर केही गरिएको छैन। खोजी खबर नगर्नुको मेन कारण के त? त्यहाँ कारण होला नि त। जिबी राईलाई पनि पक्रेर ल्याउनु पर्थ्यो। जिबी राईलाई खोजी खबर केही गरिएकै सुनिन्न। आजभोलि काहीँ कुनै नेताले जिबी राईको कुरा गरेको सुनिन्न, कुनै पार्टीको मान्छेले जिबी राईको बारेमा बोलेको सुनिन्न। जतिखेर रवि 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 भन्दा भन्दै अब फेरि रविको घरै घेर्नलाई पुलिस पठाइसकेपछि अनि अर्को कुरा के खुलासा भयो भने रवि लामिछानेलाई चाहिँ तेरो अन्तिम इच्छा के छ भन्, तेरो अन्तिम इच्छा के छ भन् भनेर पुलिसले भनेको भनेर चाहिँ रविकै पार्टीका एकजना व्यक्तिले बताउनु भएको छ। तेरो इच्छा के छ भन्, तेरो इच्छा के छ भन्, यो भनाइ के हो त यस्तो है तेरिके यार।
घरमा प्रहरी आएको छ। मैले समाचारबाट उच्च अदालतको आदेशबारे थाहा त पाएँ, तर बिना कुनै कागज अहिले यतिखेरसम्म मलाई केही पुर्जी पनि दिएको छैन, कागज पनि दिएको छैन। मेरो घरभित्र आएर बेडरुमभित्र आउनुभएको छ, मैले सार्वजनिक पनि गरिसकेको छु। अब यसरी तैनात, उताबाट आदेशभन्दा पहिले तैनात हुने यो सबै चिजले एउटा ठुलो आशंका सिर्जना गरेको छ। मैले सम्मानित अदालतको आदेशलाई सधैँ मानेकै छु, कानुनलाई मानेकै छु। म पहिला पनि आफै उपस्थित हुन गएको हुँ, अहिले पनि सार्वजनिक गरेकै छु। तर यो राज्य आतंक, यो धरपकड ममाथि के कारणले भइरहेको छ मैले बुझ्न सकेको छैन। भोलिको चितवनको कार्यक्रमलाई निरन्तरता दिनुहोला। मलाई लागेको थियो म केही कुरा भन्छु भनेर, तर जुन तरिकाले अहिले यो सामान्य अभ्यासभन्दा पर गएर जबरजस्ती गर्ने कोसिस बिना कागजपत्र छ होला, ल्याउनु पनि हुन्छ होला, ल्याउन सकिने पनि थियो, त्यो लिएर आएर लैजान सकिन्थ्यो, भोलि लान सकिन्थ्यो, भरे पनि अझै कागज बोकी वही प्रक्रिया मेरो लागि कुनै प्रक्रिया पुरा गर्न मानेको छैन। आतंकित बनाएर घरभित्र प्रहरी छिरेको छ। म यसै पनि गिरफ्तारी दिन्छु भनेको भनेर बसेकै छु। जे होस्, आम नागरिकले सब चिज हेरिरहेका छन् भन्ने मलाई विश्वास छ। न्यायको लडाइँ म एक थोपा रगत रहन्जेल लडिरहन्छु। यहाँले साथ दिनुहुनेछ भन्ने विश्वास मैले लिएको छु। मैले कुनै गल्ती गरेको पनि छैन, कुनै अपराध गरेको पनि छैन, तर संसारकै सबैभन्दा ठुलो अपराधीलाई जस्तो ममाथि गरिएको यो व्यवहार आम जनताले हेरिरहेका छन् भन्ने मैले विश्वास लिएको छु। म धेरै केही भन्दिनँ। म सम्मानित अदालतप्रति अझै पनि आशा र भरोसा राखेर कानुनी प्रक्रियामा सघाउनको लागि लागि परिरहेको छु। यो दुनियाँका जति पनि न्यायालयका ढोकाहरू छन् ती सबै ढोका ढकढक्याउँछु आफ्नो न्यायको लागि। र मलाई थाहा छ यहाँहरूले सबै कुराको साक्षी बसेर हेरिरहनु भएको छ होला भन्ने मैले विश्वास लिएको छु। म यति जानकारी मैले दिनु उपयुक्त ठानेर मैले यो भिडियो रेकर्ड गराएको छु। चितवनमा जति पनि मेरा आदरणीय मतदाता आमा बुवा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, भोलिको कार्यक्रम नरोक्नु होला। अन्य साथीहरू आउनुहुन्छ, उहाँहरूले कुराकानी गर्नुहुनेछ, निरन्तर चलिरहन्छ। मलाई यिनीहरूले हत्या नै गरेछन् भने पनि नेपाली मतपत्रमा घन्टी चुनाव चिन्ह बसेको छ। मलाई आशा छ यो एउटा आशा र भरोसाको आवाज हामीले बुलन्द पारिसकेका छौँ। निरन्तरता प्रदान गर्नुहोला। म कानुनी लडाइँमा छु।